साथीहरू नमस्कार। साथीहरू आज फेरि पनि म एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू आजको यस भिडियोमा हामी के कुरा बुझ्छौँ भनेपछि सर्पले टोकेपछि के गर्ने हैन। बेसिकल्ली आजभोलि चाहिँ के छ भनेपछि चाहिँ गर्मीको सिजन छ हैन, बर्सातको सिजन छ हैन, सर्प देखिने सिजन छ। हामी चाहिँ यो भिडियोमा चाहिँ के कुरा बुझ्छौँ भनेपछि हामीले सर्पले टोकेपछि के कस्ता कुराहरू हामीले गर्नुपर्छ र के कस्ता कुरा छन् जुन हामीले बिल्कुल पनि गर्न हुँदैन हैन। यो सर्पले हैन यो कस्ता कस्ता सर्पले टोकेपछि विष लाग्छ, कस्ता कस्ता सर्पले टोकेपछि विष लाग्दैन हैन। र यो कुनै व्यक्तिलाई सर्पले टोकेको छ भनेपछि यसको उपचार के कस्तो छ हैन। अनि जुन हामीले यसको उपचारमा सुनेको हुन्छौँ एन्टी स्नेक भेनम, अनि यो के हो कस्तो हो, बेसिकली चाहिँ आजको यस भिडियोमा हामी चाहिँ सर्पको टोकाइ सम्बन्धी बारेमा र यसको उपचार बारेमा चाहिँ सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू पहिला यो कुरा बुझ्न एकदमै आवश्यक छ हामीलाई कि सबै सर्पहरू विषालु हुँदैनन् है त। यो कुरा बुझ्न एकदमै आवश्यक छ। र मानव कुनै व्यक्तिलाई सर्पले टोकिहाल्यो भने पनि हामी चाहिँ उसलाई चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ हौसला दिनुपर्छ, उसलाई आत्तिन दिन हुँदैन हैन। उसलाई चाहिँ के भन्नुपर्छ भनेपछि नडराउनुहोस्, हामी तपाईँलाई के गर्छौँ चाँडोभन्दा चाँडो हस्पिटल लग्छौँ हैन। हस्पिटलमा तपाईँलाई चाहिँ यसको उपचार छ, हामीसँग एन्टी स्नेक भेनम छ, हामी तपाईँलाई उपचार गराउँछौँ, तपाईँ चाहिँ बिल्कुल नआत्तिनुहोस्। यो गराउन हैन, यो हौसला दिन बिरामीलाई एकदमै आवश्यक छ है त। अनि अर्को कुरा सकिन्छ भने चाहिँ हैन, अब जहाँ सर्पले टोक्यो हैन त्यो हैन, जस्तै मानौँ हैन, जस्तै हातमा सर्पले टोक्यो भनेपछि यसलाई के गर्ने भने चाहिँ साबुन पानीले धुने अथवा चाहिँ नर्मल्ली पानीले धुने हैन। अनि अर्को कुरा के गर्न सकिन्छ भने चाहिँ यसलाई चाहिँ हल्का ब्यान्डेज गर्ने है त। अब तपाईँ जुन फिगरमा देख्दै हुनुहुन्छ यसमा चाहिँ स्प्लिन्ट पनि लगाउन सकिन्छ। स्प्लिन्ट भनेको के हो भनेपछि एउटा हैन सामान्य लट्ठी जस्तोले चाहिँ यहाँ अड्डाउने अनि यसको वरपर चाहिँ के गर्ने भनेपछि ब्यान्डेज लगाउने, अथवा तपाईँसँग यो स्प्लिन्ट छैन भनेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ आफ्नो एक औँल अथवा दुई औँल छोडेर चाहिँ हैन यो पास हुने गरी चाहिँ यसको माथि ब्यान्डेज लगाउने। यो लगाउनुको कारण के हो भनेपछि चाहिँ हैन हामी चाहिँ के गर्नुपर्छ भनेपछि जहाँ सर्पले टोकेको हो नि त्यसलाई चाहिँ धेरै हल्लाउनु हुँदैन। यो चाहिँ बेसिकली इमोबिलाइजेसन भन्छन्। यसलाई चाहिँ बेसिकली चाहिँ हामी जुन हड्डी भाँचेको बेला जुन जे गरेको हुन्छौँ नि यो भागलाई हल्लाउनु दिएको हुँदैनौँ, त्यस्तै गरी सर्पले टोकेको बेला पनि हैन बेसिकली चाहिँ यो जहाँ टोकेको छ त्यसलाई चाहिँ धेरै नहल्लाउने, बुझ्नुभयो। त्यही भएर यो यस्तो ब्यान्डेज स्यान्डेज लगाउन सकिन्छ है त। यो त भयो हामीले गर्नुपर्ने कुराहरू है त। अब यो बुझ्न एकदमै आवश्यक छ कि हामीले कस्ता कस्ता कुराहरू गर्नै हुँदैन, जुन हामीले यो फिल्महरूमा हेरेका छौँ र हैन पुराना मेथडहरू छ, यसमा चाहिँ के गर्न हुन्न भनेपछि हामीले पहिलो कुरा हो जस्तै मानौँ हैन जस्तै म यहाँ सर्पले टोकेको छ भनेपछि यसको माथि हामीले चाहिँ के बुझेका हुन्छौँ भनेपछि यसको माथि चाहिँ के गरेको हुन्छौँ भनेपछि एकदमै टाइट तरिकाले हैन डोरी बाँधेको हुन्छौँ। यो बानी बिल्कुल गर्न हुन्न, किन भनेपछि यहाँ तपाईँले एकदमै टाइट तरिकाले डोरी बाँध्नुहुन्छ भनेपछि चाहिँ यसको के हुन्छ भनेपछि ब्लड सप्लाई राम्रोसँग हुँदैन, त्यस कारणले पछि हैन यो भागलाई पनि असर पुर्याउन सक्छ। त्यस कारण तपाईँले चाहिँ हैन एकदमै टाइट तरिकाले डोरी बाँध्नु हुन्न है त। त्यसै गरी अर्को कुरा के छ भनेपछि हैन जस्तै हैन कुनै ठाउँमा सर्पले टोकेको हुन्छ र माथि चाहिँ हैन तपाईँले चिरा लगाउने हैन, त्यसपछि चिरा लगाउने, त्यसपछि तपाईँले के गर्नु। अनि अर्को कुरा चाहिँ हैन यो जुन सर्पले टोकेको ठाउँ छ नि त्यसमा चाहिँ के गर्ने चुस्ने, यो बानी पनि बिल्कुल गर्न हुन्न। किन भनेपछि जसलाई हैन जुन व्यक्तिलाई सर्पले टोकेको छ त्यसमा त विष गइसक्यो र तपाईँले हैन अब यसको यो विष निकाल्न खोज्नुहुन्छ भने चाहिँ तपाईँको पनि के हुन्छ भने चाहिँ मुखदेखि तपाईँको सर्कुलेट हुन्छ, त्यस कारणले चाहिँ यो पनि गर्न हुन्न है त। त्यसै गरी अर्को जुन हामीले चाहिँ गल्ती गरिरहेका हुन्छौँ कि हैन सर्पले टोकेको व्यक्तिलाई चाहिँ अनि झारफुक गर्ने, अनि धामी झाँक्रीकोमा लग्ने हैन, यस्ता यस्ता कुरा गरेर चाहिँ हामीले चाहिँ ढिलासुस्ती गर्न हुन्न है त। हामीले चाहिँ के गर्नुपर्छ, सकेसम्म गर्ने एउटै हो, बिरामीलाई हौसला दिने हैन, उसलाई चाहिँ आश्वासन दिने, उसलाई चाहिँ आत्तिन नदिने र जति सकिन्छ चाँडोभन्दा चाँडो के गर्ने हस्पिटल लगेर जाने, स्वास्थ्य चौकी लगेर जाने है त। यो बुझ्न एकदमै आवश्यक छ। साथीहरू यो त भयो हामीले अनि के कस्ता कुराहरू गर्ने, के कस्ता कुराहरू नगर्ने। अब चाहिँ हामीलाई अर्को कुरा यो पनि बुझ्न आवश्यक छ कि हैन नेपालमा चाहिँ हाम्रो देशमा चाहिँ हैन कस्ता कस्ता सर्पहरू छन् जसले गर्दा चाहिँ हैन मान्छेहरूको ज्यान गइरहेको हुन्छ र विषालु सर्पहरू कस्ता कस्ता छन्। बेसिकली यो विषालु सर्प छ नि यसलाई दुईटामा विभाजित गर्न सकिन्छ, बुझ्नुभयो। एउटालाई चाहिँ के छ भनेपछि एउटालाई चाहिँ जसले चाहिँ हाम्रो दिमाग सम्बन्धी जुन हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ, पेरिफेरल नर्भस सिस्टम छ, बेसिकली नर्भस सिस्टमलाई एफेक्ट गर्छ, त्यस्तो खालको क्याटेगोरीमा राख्न सकिन्छ, जसलाई चाहिँ हामी भन्छौँ न्युरोटक्सिक भन्छौँ है त, न्युरोटक्सिक भन्छौँ है त। त्यस्तै गरी अर्को के छ भनेपछि अर्को छ हेमाटोटक्सिक। यो भनेको के हो भनेपछि हाम्रो रगत प्रणालीलाई हैन रगत सम्बन्धी हैन समस्याहरू ल्याउँछ है त, यसलाई भन्छौँ हामी हेमाटोटक्सिक भन्छौँ है त। बेसिकली चाहिँ दुईटा खालको क्याटेगोरीमा राखेको छ है त विषालु सर्पहरूलाई। एउटालाई भनेको छ न्युरोटक्सिक र अर्कोलाई भनेको छ हेमाटोटक्सिक। अब यो न्युरोटक्सिकभित्र कस्ता कस्ता सर्पहरू पर्छन् भनेपछि नम्बर 1 मा छ कमन क्रेत।
जसलाई चाहिँ हामी चाहिँ करेत भनेर बुझिरहेको हुन्छौँ होइन, फिगरमा देख्दै हुनुहुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो यो किङ कोब्रा होइन, जुन हामीले गोमन सर्प भनेर बुझिरहेका हुन्छौँ, फिगरमा देख्दै हुनुहुन्छ। हो, यी सर्पहरू चाहिँ के छन् भनेपछि चाहिँ न्युरोटक्सिक छन्। यिनीहरूले टोक्यो भनेपछि चाहिँ अब चाहिँ नसा सम्बन्धी समस्याहरू आउँछ होइन। र अर्को कुरा पनि के बुझ्नुपर्छ भनेपछि यिनीहरूले टोक्यो भनेपछि त हामीलाई चाहिँ के हुन्छ भनेपछि होइन, पेनफुल एट बाइट साइड होइन, टोकेको साइडमा चाहिँ एकदमै दुख्छ होइन। त्यस्तै गरी चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ के गर्छन् भने बडीलाई प्यारालाइसिस गराइदिन्छन्। अब कस्ता कस्ता सिम्टम्सहरू, कस्ता कस्ता साइनहरू देख्न सकिन्छ भनेपछि चाहिँ होइन, जो व्यक्तिहरूलाई यो न्युरोटक्सिक सर्पहरूले टोकेका हुन्छन् नि, क्रेत र कोब्राले, यसमा चाहिँ के देखिन सकिन्छ भनेपछि बिस्तारै चाहिँ के हुन्छ भनेपछि तिनीहरूको चाहिँ यो जुन आँखाको ढकनी हुन्छ नि, यो बिस्तारै बन्द हुन थाल्छ होइन। जसले चाहिँ हामी चाहिँ के हुन्छ भने चाहिँ टोसिस भन्छौँ। त्यस्तै गरी अर्को हुन्छ डिप्लोपिया। डिप्लोपिया भनेको चाहिँ के गर्ने भने चाहिँ एउटा कुरालाई दुइटा देख्ने होइन, अब चाहिँ होइन भिजनहरू चाहिँ के गर्ने भने चाहिँ डबल डबल देख्ने होइन, डबल भिजन यस्तो हुनसक्छ। अनि त्यसपछि बिस्तारै चाहिँ के गर्छ भने चाहिँ यसले चाहिँ अब जुन हाम्रो चाहिँ घाँटी छ, घाँटीहरू दुख्ने, अनि पछि हामीलाई चाहिँ जिब्रो बाहिर निकाल्न नभन्ने, त्यसपछि हाम्रो चाहिँ होइन बोली चाहिँ बिस्तारै बिस्तारै कम कम हुँदै जाने। त्यस्तै गरी चाहिँ यसको मेन समस्या कहाँनिर आउँछ भनेपछि यसले चाहिँ बिरामीलाई मार्ने, ज्यान लिने भनेको के हो भनेपछि चाहिँ रेस्पिरेटरी फेलियर भएर होइन। हाम्रो चाहिँ के हुन्छ भनेपछि एकछिनपछि हाम्रो श्वास प्रश्वास चाहिँ बन्द हुन थाल्छ। त्यस कारण चाहिँ हामी चाहिँ यसमा चाहिँ यसले मेन ज्यान लिने भनेको रेस्पिरेटरी फेलियर भएर हो है त, यो बुझ्न आवश्यक छ। अनि अर्कातिर चाहिँ के छ अरे हेमाटोटक्सिक छ। अब यो हेमाटोटक्सिकभित्र चाहिँ कस्ता कस्ता सर्पहरू पर्छन् भनेपछि भाइपर सर्पहरू, जस्तै चाहिँ रसेल्स भाइपर भनेको छ, सस्केल भाइपर भनेको छ, पिट भाइपर भनेको छ। बेसिकली यो भाइपर प्रजातिका सर्पहरूले चाहिँ के गर्दो रहेछ भनेपछि चाहिँ हाम्रो चाहिँ होइन हेमाटोटक्सिक होइन, यसले चाहिँ के गर्छ भने चाहिँ रगत सम्बन्धी समस्या ल्याउँछ। के हुन्छ भनेपछि अब कुनै व्यक्तिलाई होइन अब भाइपरले टोकेको छ भनेपछि के हुन्छ भनेपछि उनी होइन भाइपरले टोकेको ठाउँदेखि एकदमै के हुन्छ ब्लिडिङ हुन्छ होइन, रगत आउँछ, रगत बग्छ। यसमा चाहिँ मेन कुरा भनेको रगत बग्छ होइन, ब्लिडिङ साइडमा के हुन्छ भने चाहिँ रगत बग्छ। त्यसपछि चाहिँ होइन एकछिनपछि के देखिन सकिन्छ भनेपछि चाहिँ तपाईँले अब चाहिँ होइन आँखा भएको जुन कन्जङ्टाइभा हुन्छ त्यहाँबाट पनि रगत आउने हुन्छ। र एकदमै पछि गएर चाहिँ होइन लेट स्टेजमा चाहिँ यसले के के देखाउँछ भनेपछि ब्लिडिङ फ्रम नोज होइन, नाकबाट खुन आउने, मुखबाट खुन आउने, अनि पिसाबमा खुन देखा पर्ने होइन, दिशाहरूमा खुन देखा पर्ने, यस्तो चाहिँ यसको लेट कम्प्लिकेसनहरू हो है त। हामीले यसमा चाहिँ के बुझ्न जरुरी छ भनेपछि हामीले त बुझिसक्यौँ होइन, सर्प विषालु सर्प भनेको दुई प्रजातिका रहेछन्। एउटा छ न्युरोटक्सिक जसले चाहिँ हाम्रो नसा सम्बन्धी प्यारालाइसिस गराउँछ, र अर्को छ हेमाटोटक्सिक जसले चाहिँ के गर्छ भनेपछि हाम्रो ब्लडलाई, हाम्रो रगतलाई पातलो बनाएर ब्लिडिङ हुन्छ है त होइन। न्युरोटक्सिकमा के के आउँदो रहेछ, न्युरोटक्सिकमा आउँदो रहेछ हाम्रो कमन क्रेत, त्यसपछि अर्को आउँछ कोब्रा आउँदो रहेछ। भनेपछि यतापट्टि जुन हेमाटोटक्सिक छ त्यसमा के आउँदो रहेछ, भाइपर आउँदो रहेछ है त। यस्तो यस्तो कुरा बुझ्न आवश्यक छ। अब यो त हामीले बुझिसक्यौँ होइन, कस्ता कस्ता सर्पहरू विषालु हुँदो रहेछ हाम्रो देशमा र प्रायः जसो साउथ एसिया कन्ट्रीहरूमा, नेपाल, इन्डिया होइन, बङ्गलादेश, भुटान होइन, पाकिस्तान, यस्ता यस्ता कुरामा चाहिँ होइन यी सर्पहरू म्याक्सिमम् मान्छेहरूको ज्यान लिनुको पछाडि यी सर्पहरू छन् है त। अरू सर्पहरू त्यति होइन मान्छेको ज्यानै लिने हुँदैनन् र अरू सर्पहरूको त कति कतिको त विष पनि लाग्दैन है त। विष लाग्ने र मान्छेको ज्यान लिने भनेको यही सर्पहरू हुन्, जुन मैले तपाईँलाई तिनवटा सर्प भने होइन, क्रेत, कोब्रा र भाइपर है त, यही तिनवटा हुन्। र जुन यसको भेनम छ नि, एन्टी स्नेक भेनम, यसको भेनम पनि यही सर्पको विरुद्ध बनाएको हुन्छ है त। जुन हाम्रो औषधि हुन्छ सर्पले टोकेपछि लाउने एन्टी स्नेक भेनम, यो पनि के गरिदिन्छ भने चाहिँ यही सर्प विरुद्ध हुन्छ है त। त्यो हस्पिटलहरूमा, स्वास्थ्य चौकीहरूमा होइन हुन्छ है त। त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। र साथसाथै हामीले अर्को के कुरा पनि बुझौँ भनेपछि हेर्नुहोस् है, के भनिएको छ भनेपछि स्टडीले के देखाएको छ भनेपछि हेर्नुहोस् है, विषालु सर्पले टोकेको र होइन नविषालु सर्पले टोकेको कसरी पत्ता लगाउने। हेर्नुहोस् के हुन्छ भनेपछि विषालु सर्पले टोकेको छ भनेपछि तपाईँसँग चाहिँ के हुन्छ भनेपछि डिस्टिङ्क्ट फ्याङ्क मार्क हुन्छ क्या। यो भनेको के हुन्छ, कुनै व्यक्तिलाई विषालु सर्पले टोकेको छ भनेपछि के हुन्छ भनेपछि उसको शरीरमा चाहिँ के हुन्छ भनेपछि दुईवटा यस्तो जुन दुईवटा जुन सर्पको जुन टोकाइ हुन्छ नि, मार्करले पनि लेख्दैन होइन, बेसी चाहिँ दुईवटा यस्तो चाहिँ तपाईँको के हुन्छ भने मार्क हुन्छ, बुझ्नुभयो, दुईवटा मार्क हुन्छ जुन फिगरमा देख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ टिपिकल स्नेक फ्याङ्क मार्क भन्छौँ। भनेपछि अब कुनै व्यक्तिलाई चाहिँ होइन अब होइन विष नलाग्ने सर्पले टोकेको छ भनेपछि त्यसमा चाहिँ डबल लाइन हुन्छ जुन फिगरमा देख्दै हुनुहुन्छ, यस्तो यस्तो कुरा देख्न सकिन्छ। योबाट अनि के पत्ता लगाउन सकिन्छ भनेपछि होइन व्यक्तिलाई चाहिँ होइन डराउनु पर्ने कन्डिसन छ कि छैन अथवा सर्पको विष लाग्छ लाग्दैन भनेपछि योबाट नि मोटामोटी रूपमा बुझिन्छ है त। अनि यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि जुन त्यो कमन क्रेत छ नि, त्यो करेतले टोकेको चाहिँ यस्तो मार्किङहरू हुँदैन है त। अनि अर्को पनि के बुझ्न सकिन्छ भनेपछि यो जुन करेत छ नि, यो चाहिँ के गर्छ भनेपछि यसले टोकेको पनि थाहा पाइन्न होइन, अरू सर्पले टोकेको चाहिँ दुख्छ होइन, तपाईँलाई थाहा हुन्छ होइन। र करेत चाहिँ के छ भनेपछि तपाईँले चाहिँ आउँछ टोक्छ जान्छ त्यति थाहा पाइँदैन है त। त्यस कारण चाहिँ यसले चाहिँ सिधै अब लक्षण पनि देखाउँछ एकैचोटि होइन, त्यस कारण चाहिँ यो कुरा पनि बुझ्न आवश्यक छ है त। अनि यस्तो मार्किङ पनि हुँदैन करेतको है त, अरूको चाहिँ बेसिकली मार्किङहरू हुन्छ है त, त्योबाट पत्ता लगाउन सकिन्छ। अब साथीहरू यो बुझौँ कि कुनै व्यक्तिलाई सर्पले टोकेको छ भनेपछि यसको उपचारमा के के गरिन्छ। साथीहरू पहिला चाहिँ के के बुझ्न आवश्यक छ भनेपछि चाहिँ हैन सर्पले टोकेको सबै व्यक्तिलाई चाहिँ हैन त्यस्तो हैन खतरा लक्षणहरू देखिने, खतरा कन्डिसनमा जाने चाहिँ त्यो कम कम व्यक्तिहरूमा मात्रै हुन्छ। मैले भनिसकेँ सबै सर्पहरू विषालु हुँदैनन् र सर्पले टोकेकोमा पनि हैन के हुन्छ भने सबै व्यक्तिहरूलाई चाहिँ यसको विष लाग्ने र एकदमै यसले दुःख दिने हुँदैन हैन। कोही कोही व्यक्तिहरूमा मात्रै यसले एकदमै नकारात्मक असरहरू देखाइरहेको हुन्छ। त्यस्तोमा चाहिँ के गर्न सकिन्छ भनेपछि हस्पिटलमा लगेर चाहिँ डाक्टर साहबहरूले हेर्नुहुन्छ, तपाईँको भेरियस कुराहरू हेर्नुहुन्छ र तपाईँको लक्षण अनुसार तपाईँहरूलाई हेरेर बुझेर अनि तपाईँको समस्या के कति छ हैन, तपाईँको चाहिँ प्यारालाइसिस हैन, बडीको प्यारालाइसिस के कस्तो कन्डिसनहरूमा छ, तपाईँको हैन यो आँखाको ढकनीहरू तल आउने, त्यसपछि तपाईँलाई बोल्न नबन्ने के कस्तो कन्डिसनहरू छ, तपाईँको रेस्पिरेटरी फेलियरमा जाने कन्डिसन छ कि छैन, यो सबै कुराहरूलाई बुझेर हैन तपाईँ उतापट्टि तपाईँको हैन ब्लडहरू लस भएर हैन तपाईँको रेनल फेलियर कन्डिसनहरू यो थुप्रै इत्यादि इत्यादि कुराहरूलाई बुझेर डाक्टर साहबले तपाईँलाई एन्टिभेनमहरू दिनुहुन्छ। यसको साथसाथै तपाईँहरूलाई एन्टिबायोटिक्स, टिटानसको औषधिहरू, त्यसपछि तपाईँलाई भेन्टिलेटरमा राख्ने सबै कुराहरू गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के आवश्यक छ भनेपछि चाहिँ हामीले हैन यो भिडियोको निचोड के हो भनेपछि सर्पले टोकेपछि हामी चाँडोभन्दा चाँडो हस्पिटल लग्नुपर्छ हैन। हस्पिटल नलगेर हैन धामी झाँक्रीकोमा लगेर झारफुक गरेर अरू कुराहरू गरेर टाइम पास गर्नै हुँदैन है त। र हस्पिटल लग्ने क्रममा चाहिँ उसलाई चाहिँ हौसला दिएर लग्नुपर्छ है त। उसलाई चाहिँ बेसिकली चाहिँ धेरै आत्तिन दिन हुँदैन। हुन्छ साथीहरू, अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ र साथसाथै अब यो पनि बुझौँ कि हामी चाहिँ सर्पको टोकाइबाट बच्न हामीले के कस्ता कुरामा ध्यान दिनुपर्छ। साथीहरू, कुनै पनि सर्पहरू मान्छेलाई टोक्नलाई बनेका हुँदै होइनन् है त। अब त्यो त हाम्रो अब कुनै कारणहरू अब हैन अब दुर्घटनामा परेर अथवा कुनै कारणहरू नमिलेर हामी त्यस्तो सर्पको कन्ट्याक्टमा आएको हुन्छौँ, नत्र चाहिँ मोटामोटी रूपमा चाहिँ सर्पको नजिक नगएसम्म हैन, सर्पलाई नजिस्काएसम्म हैन, अनि यस्तो नगर्दासम्म चाहिँ सर्पले त्यति टोक्दैन है त। अनि अर्को कुरा पनि के जरुरी छ भनेपछि सर्प हाम्रो घरहरूमा आउनुको मेन कारण भनेको के छ भनेपछि जुन यो मुसाहरू हुन्छ नि, मुसाहरू हुन्छ, त्यसपछि हाम्रो घरहरूको अब सरसफाइमा हामीले ध्यान दिएनौँ भनेपछि के हुन्छ भनेपछि सर्प चाहिँ के गर्छ भनेपछि मुसा खान आउँछ। मुसा हाम्रो घरमा अब त्यस्तो अब घर, त्यही भएर चाहिँ घरहरूको सरसफाइ गर्नुपर्छ। अब कसैको घरमा चाहिँ धानहरू एकदमै राखेको छ, चामलको बोराहरू एकदमै राखेको छ भनेपछि चाहिँ त्यो चामल खान मुसा आउँछ, मुसाको पछि पछि सर्प आउँछ हैन। यस्तै कारणहरू नमिलेर चाहिँ सर्पहरू हाम्रो घरमा आउँछ। त्यस कारण चाहिँ हामीलाई चाहिँ हैन आफ्नो आफ्नो घरहरूको आफ्नो वातावरणहरूको सरसफाइ गर्न एकदमै आवश्यकहरू छ हैन। कहीँ पनि चाहिँ हैन धेरै फोहोरहरू चाहिँ जम्मा गर्न हुँदैन र धानहरू भएको ठाउँमा चाहिँ जुन हामी भकारीहरू भन्छौँ यस्तो यस्तो कुरा चाहिँ हैन आफ्नो सुत्ने कोठादेखि टाढा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भनेपछि खेतहरूमा काम गर्ने क्रममा चाहिँ जुन हामीले माछा मार्ने क्रममा हैन विभिन्न पलहरूमा हात हालेर रहेका हुन्छौँ, कहिले कहिले त्यहाँ माछा नभए सर्प हुनसक्छ, यस कुरामा ध्यान दिनुपर्छ। र हैन हामी हिँड्ने क्रममा हैन जङ्गलहरूमा अथवा चाहिँ कुनै ठाउँमा घाँसहरू तराईको म्याक्सिमम् ठाउँहरूमा हैन त्यस्तो ठाउँमा हिँड्नु पऱ्यो भने चाहिँ हामी चाहिँ बुट लगाएर हिँड्नुपर्छ अथवा चाहिँ हामी चाहिँ हैन ध्यान दिएर टर्च लाइट हैन रातिमा हिँड्नु पऱ्यो भने टर्च लाइट बोकेर हिँड्नुपर्छ र इत्यादि इत्यादि कुरा गर्नुपर्छ। र साथसाथै चाहिँ हैन यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने काम गर्ने लेबरहरू मजदुरहरू चाहिँ भुइँमै सुतिरहनु भएको हुन्छ, उहाँले चाहिँ एटलिस्ट सुत्दाखेरि चाहिँ हैन झुलको प्रयोग गर्नु होला। त्यस कारण हैन झुलको प्रयोग गरिसकेपछि हैन मच्छरबाट त बचाउँछ बचाउँछ, सर्पबाट पनि बचाउन सक्छ हैन। यस्ता यस्ता कुरामा चाहिँ हामी सतर्क भयो भने चाहिँ हामी चाहिँ सर्पको टोकाइबाट बच्न सक्छौँ। र कुनै व्यक्तिले सर्पले टोकिहाल्यो भनेपछि नै अब हैन सर्पले टोकिहाल्यो म सर्पलाई मार्छु, यो सर्पलाई लगेर जान्छु, यो सर्पलाई सिधाउँछु भन्ने होइन। सर्पले टोकिहाल्यो भने नै अब ठिक छ, सर्पलाई अब हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ यस्तो सर्प रहेछ भने अनि तपाईँलाई थाहा लाग्छ भनेपछि ठिक छ याद गर्नु होला, नत्र भनेपछि चाहिँ चाँडो न चाँडो हस्पिटल जाने र तपाईँलाई सर्पले कुन सर्पले टोकेको छ याद छ भनेपछि ठिक छ, याद छैन भने पनि ठिक छ। किनभने नेपालमा विष लाग्ने भनेकै तिनवटा सर्प हो, कोब्रा, क्रेत र भाइपर है त। यो विरुद्धको एन्टिभेनम छ, त्यस कारण तपाईँलाई सर्प चिन्नुपर्छ हैन। सर्प पुरा मारेर हैन तपाईँलाई सर्पले टोक्यो, तपाईँले पनि सर्पलाई पुरा मारेर हैन छोपेर लगेर हस्पिटल लगेर त्यस्तो गर्नु पर्दैन है त। किनभने चाहिँ यसको उपचारहरू एन्टिभेनम स्नेकमा यो सबै विषालु सर्पहरूको एन्टिभेनम छ है त। हुन्छ साथीहरू, आजको यस भिडियोमा हामीले सर्पको टोकाइ सम्बन्धी धेरै कुराहरू गऱ्यौँ। अझै पनि हजुरलाई मनमा लागेका कुराहरू केही कुरा छ भनेपछि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हामी चाहिँ बेस्ट के हुन्छ भनेपछि चाहिँ prevention is better than the cure भन्छौँ हैन। सर्पले टोकेर उपचार गरेर सन्चौनुभन्दा सर्पले टोकै नदिनु बेस्ट हो। यस कारण चाहिँ ध्यान पूर्वक सचेत अनुसार बस्नुहोला। र अनि अर्को कुरा के छ भनेपछि सर्पले टोकेको मान्छेलाई चाँडो न चाँडो हस्पिटल आउनु होला हैन। अनि अरू यो धामी झाँक्री देखाउने, काट्ने, चुस्ने यस्ता काम नगर्नु होला है त। आजको भिडियोको निचोड चाहिँ यति नै थियो। हुन्छ साथीहरू, यस्तै सन्देशमूलक जानकारीमूलक कुराहरू पाउनका लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हजुरहरू सुखी रहनु, स्वस्थ रहनु, स्वस्थ। धन्यवाद।